Hello guys, welcome back to the new vlog. सन्चै हुनुहुन्छ सबैजना? म पनि सन्चै छु। हिजोको जर्नीलाई कारणले आज धेरै सुस्तो भइरहेछ अनि बडी फुल पेन भइरहेछ हैन। नो प्रब्लम भन्दै आज पनि उता जानुपर्ने हो। हामी हिजो गएको थियौँ नि, त्यही साइडमा जानुपर्ने हो। अनि जाँदाखेरि के कस्तो हुन्छ हजुरलाई भन्दै गरौँ। त्योभन्दा पहिला फ्रेसअप भइहाल्यौँ। फ्रेसअप भएपछि नास्ता खाएर निस्क्यौँ है। अनि बहिनी मसँग जान्छ कि जाँदैन हजुरलाई भन्दै गरौँला है। यो झोला चाहिँ लिएर जानेछौँ आज पनि। अनि साथीहरू अहिले चाहिँ रेडी हुन थालेछौँ। अनि त्यो कपडा चाहिँ लगाउने छु अनि लगाएर जानेछौँ। अनि बहिनी चाहिँ उठ्नु भएको छैन अहिलेसम्म। अनि बहिनीले उठाएर अनि 8:30 बजे घर छोड्ने हो। जस्तो भयो जे भयो पनि आज त्यो मान्छेलाई भेटै भेटै गर्ने हो साथीहरू, हेर्दै जानु होला है। फाइनली साथीहरू घरबाट निस्किसकेका छौँ। अब लागौँ आफ्नो कामतिर इन्टरभ्यूको लागि। अब आज के हुन्छ कस्तो हुन्छ मलाई पनि थाहा छैन। आज हेरौँ, आज छिटो भेटिहाल्यो भने दामी हुन्थ्यो। के कस्तो हुन्छ मलाई पनि थाहा छैन है, हेर्दै जानु होला। अनि चाहिँ आजको कपडा चाहिँ यस्तो छ साथीहरू, हेरिदिनु होला है। साथीहरू अहिले चाहिँ म बस पार्कनिर जाँदैछु। आज के हुन्छ, बस छिटो मिल्यो भने दामी हुन्छ, छिटो गयो भने पनि दामी हुन्छ साथीहरू। अनि गर्मी चाहिँ लास्टै छ। अनि बिहानदेखि अहिले 8 8:30 बजिसकेको छ। धेरै गर्मी बढ्न थालेको छ अहिले त, नर्मल भनौँ है। हो, बेलुकातिर के गर्मी हुन्छ कस्तो गर्मी हुन्छ हजुरलाई भन्दै गरौँ है। फाइनली साथीहरू अब बस पार्कनिर पुगिसकेको छु म। अब बसलाई पर्खिने हो, अब बस कतिखेर आउँछ भनेर। जोसुकै बस आए पनि चढ्ने हो साथीहरू आज त। बसबाट उत्रिएर सोरुमतिर है, कम्पनीतिर जाँदैछु। अनि चाहिँ साथीहरू आज के हुन्छ कस्तो हुन्छ मलाई पनि थाहा छैन, हेर्दै जाउँ है। साथीहरू कान्तारा र कान्तारा च्याप्टर 1 कसले कसले हेरेको छ बेङ्गलोरमा बस्ने कन्नडा फिल्म लभर्स, त्यो कमेन्ट बक्समा भनिदिनु होला। अनि साथीहरू कसलाई कसलाई जाडो मनपर्छ त्यो कमेन्ट बक्समा भनिदिनु होला, कसलाई कसलाई गर्मी मनपर्छ त्यो पनि कमेन्ट बक्समा भनिदिनु होला। अनि साथीहरू कसलाई कसलाई दुईटा पनि मनपर्छ त्यो पनि कमेन्ट बक्समा भनिदिनु होला है। अनि साथीहरू म चाहिँ कम्पनीतिर पुग्न थालेको छु, हल्का हल्का छ। अनि पुगेपछि हुन्छ। अनि भाइ अनि न त्यो मान्छे नआइदिएको भए कल गर्नु पर्ला। अनि म त्यो म्यानेजर साहब भनौँ है, अहिले त के हुन्छ कस्तो हुन्छ हेर्दै म है। म चाहिँ पुगिसकेको छु सोरुमतिर। अनि अब म्यानेजर आइदिएको भए कुरा गर्नु पर्यो, नआइदिएको भए बाहिरै कुरेर बस्नु पर्यो, नभए भित्र कुरेर बस्नु पर्यो केही छिनको लागि। अनि चाहिँ आज के हुन्छ कस्तो हुन्छ आउँदाखेरि भन्नु। सुरु भइसकेको छ। आज र भोलि ट्रेनिङ छ भनिरहेको थिएँ, त्यसपछि फाइनल गर्नुपर्ने हो। अनि पहिला पहिला सिक्नुपर्छ, अनि चाहिँ काम गरिहाल्छौँ होइन। अहिले चाहिँ डर लागिरहेछ, के कस्तो हो भनेर थाहा छैन। बबट सिकाउँदैछ एउटा मान्छे, म प्रब्लम भन्दै गरिरहेको छु है, हेर्दै जानु होला। साथीहरू अहिले चाहिँ खाना खाने टाइम भइसकेको छ, त्यही भएर अहिले खाना खाँदा जाँदैछु है। अनि साथीहरू हिजो के भनौँ कि यो गयो हप्ता खाना खाएको थिएँ नि, त्यही बेला त धेरै गडबड गरिसकेको थियो हेल्थमा। अनि त्यही भएर उता नखाएर अर्का बाटोमा गएर खाइहालेँ होटलमा। उता पनि राम्रो थियो आज, आज के हुन्छ कस्तो हुन्छ थाहा छैन, होटलको खाना चाहिँ सुट हुँदैन। अनि नो प्रब्लम भन्दै अखटा खाएँ। अनि खाना खाएर आज फेरि अफिसमा फर्किँदैछु। आज प्लान गरेको थिएन मैले, बट एनी how काम चाहिँ आधा दिन भनौँ कि गरिसकेका छौँ। 3 बजे 4 बजीतिर हिँड्ने भनेर सोचिरहेको छौँ। अब सोधेर गएर सोधौँ के हुन्छ कस्तो हुन्छ भनेर भन्छन्, देखौँ है, हेरौँ है। अनि साथीहरू यो लुक चाहिँ कस्तो छ भनिदिनु होला है। फाइनली साथीहरू कामबाट छुटिसकेका छौँ। आज पहिलो दिन हो कामको, भर्खरै छुटेर घर फर्किँदै अब यताबाट बस स्ट्यान्ड जानु पऱ्यो, बस स्ट्यान्डबाट बसमै जानु पऱ्यो। हेरौँ है, आज त यस्तो स्ट्रगल भयो, के कुरा गर्ने साथीहरू, स्ट्रेस पनि यस्तै बढ्न थालेको छ। अब यता चाहिँ हाइवे छ, म साइड साइडमा हेर्दै अनि के छ कस्तो छ साथीहरू, काम चाहिँ यस्तै यस्तै हुन्छ होइन, हजुरलाई पनि थाहा होला, मलाई पनि थाहा छ। मैले चाहिँ फर्स्ट टाइम ट्राई गर्नमा यस्तो स्ट्रगल लागिरहेको छ, के भन्ने, नो प्रब्लम भन्दै अगाडिबाट बसबाट उत्रेर स्काई फ्लाइओभरबाट पैदल हिँडेर अनि बस स्ट्यान्डबाट अब घर फर्किँदैछु। अब भोक लागेको छ, के खाने भनेर सोचिरहेको छु अतिभन्दा अति। अनि आफ्टरनुनतिर त खाना त खाएको थिएँ, अनि खाना चाहिँ पेटमा अटिएन जस्तो लागिरहेछ, भोक पनि लागिरहेछ अति, त्यही भएर के खाएर भनेर सोचिरहेको छु, के हुन्छ कस्तो हुन्छ हजुरलाई भन्दै गरौँ भाइ साथीहरू है। फाइनली साथीहरू गोपी खाएर घरको आँगनतिर आइसकेका छौँ। अब भ्लग बन्द गर्ने बेला भइसकेको छ। See you in next vlog साथीहरू है, भेट्दै गरौँ ल अर्को भ्लगमा।